हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome, सबैजनालाई स्वागत छ। अनि म चाहिँ लङ टाइम पछि आज नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। गाउँतिर आएको छु अनि त्यही भएर आज चाहिँ म दाउरा बोक्नु जाँदैछु। अनि हाम्रो गाउँको चाहिँ यस्तो छ है साथीहरू। यो ठ्याक्कै यो पारी देखिने चाहिँ उता यो के भन्छ सुङनाम हो। हाम्रोदेखि चाहिँ यस्तो देखिन्छ। अनि म्याङलुङ चाहिँ यता पारी हो, तर आज चाहिँ मौसमै सफा छैन क्या साथीहरू, त्यही भएर खासै राम्रो चाहिँ देखिँदैन। अनि यो चाहिँ रोड भयो। अनि यता चाहिँ हाम्रो घर जाने बाटो। हजुर। अनि यस्तो छ है, हावा चलिरहेछ। अब हामी चाहिँ बाबु चाहिँ अगाडि हिँड्दैछ। हेलो बाबु। अनि हामी चाहिँ यता दाउरा लिनु जाँदैछौँ। हाम्रो दाउरा चाहिँ यहाँ मुनि छ, यता तल। हामी चाहिँ दाउरा लिएर आउँछौँ यता। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हेलो। अनि हाम्रो बाटो चाहिँ यस्तो छ क्या साथीहरू, यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो छ नि। अब यहाँदेखि चाहिँ हजुर, यहाँदेखि चाहिँ हामीले दाउरा ल्याउनु पर्ने हुन्छ। यो यिनीहरू सबै हाम्रो बारी हो, तर सफा गरिसकेकै छैन हौ साथीहरू, गाह्रो छ। सुन्तलाको बोटहरू छ, कागती त टन्नै छ, तर अहिले चाहिँ फुल्ने समय हो। हजुर। यो क्या, यो यस्तो छ क्या साथीहरू, फुल जस्तै छ कि, तर कस्तो रुखो छ क्या यो झार। अब हेर्दा चाहिँ फुल जस्तै देखिन्छ, तर चाहिँ यो झार नै भन्छौँ हामी चाहिँ। कस्तो रुखो छ यो। यो भित्तामा उम्ऱ्यो भने चाहिँ के कस्तो अरू घाँस पनि उम्रिनु दिँदैन क्या। अनि यो सुन्तलाहरू चाहिँ सबै हाम्रो बुवाले रोपेर जानुभयो। यो सुन्तलाहरू चाहिँ सबै हाम्रो बुवाले रोप्नु भएको, यो कागतीहरू। अहिले चाहिँ हाम्रो बुवा हुनुहुन्न साथीहरू, यस्तै रहेछ लाइफ भनेको। अनि यो सबै हाम्रो बुवाले रोपेर जानुभएको सुन्तला मात्रै सम्झनामा छोडिदिनु भयो साथीहरू, के गर्ने। अनि यस्तो छ चाहिँ। अब हाम्रो चाहिँ दाउरा यता छ, दाउरा लिएर आउँछौँ। चाहिँ म भारी लाउँछु ल साथीहरू, भारी लाउनु पर्ने हुन्छ। कति छोटो छोटो। ल साथीहरू, मेरो भारी चाहिँ यस्तो भइरहेछ। यहाँ यो किनभने धेरै बोक्नु सकिँदैन क्या साथीहरू, किनभने यो के भन्छ सुकेको होइन नि त, काँचै हो, त्यही भएर मऱ्यो चाहिँ घर लाग्यो। पुरै हावा चलिरहेछ साथीहरू। आमा। मेरो बहिनी नै आइपुगेछ। बहिनी चाहिँ अहिले उता जब गर्न जाँदैछ, त्यही भएर हामी एक्लै छौँ। आमा भाइहरू, भाइ पनि मल बोक्नु जानुभएको छ एकजना है। अनि नानी म मात्रै छौँ, आमा। बहिनी चाहिँ आइपुग्यो है साथीहरू। हाई गर।
भ्लग बनाउने।
कस्तो भयो?
ठिक छ, सबै राम्रो भयो अरे।
अनि किन यति छिटो आएको तिमी?
आज खोइ जाऊ भन्नुभयो, आइहालेको, के गर्दै बस्नु भनेर। हे भगवान्।
साथीहरू, अहिले चाहिँ हाम्रो बहिनी नि आइसक्यो। बहिनीको भारी चाहिँ खतरा छ।
अनि यता बाबुले मेरोमा भारी लाउँदैछ। अनि अब बहिनी पनि आइपुग्यो। अब चाहिँ हामी जान्छौँ। खै त नानी, म बोक्छु।